अरू कसैले बयान दिए पनि म चाहिँ बयान दिन्न। त्यसमा सम्पत्ति विवरण भरेर म पठाउन्न, जे जे गर्न सक्छ गरोस्। यो राज्य राज्य होइन, यो पूर्वाग्रहको पोको हो, प्रतिशोधको पोको हो। कसैको अचाक्ली सम्पत्ति देखियो, अकुत सम्पत्ति देखियो भने छानबिन गरोस्। आगो लगाएर खरानी बनाएका ठाउँमा मेरो सम्पत्ति विवरण खरानी भरिदिने मैले सम्पत्ति विवरण फेरि चाहियो। आगो लगाएर पुगेन सम्पत्ति विवरण, खरानी छ उठाएर लैजा सरकार, के को सम्पत्ति विवरण? धेरै ठाउँमा होइन, एक ठाउँमा पनि एक इन्च पनि भारतको जमिन नेपालले मिचेको छैन। सम्पूर्ण रूपमा असत्य, झुट, राष्ट्रघाती वचन प्रधानमन्त्रीले संसदको रोस्टमबाट बोल्नु हुँदैन थियो, तर त्यहाँ बोल्ने काम भयो।
यदि हिजो दम्भ र अहङ्कारले नभरिएको भए देश जल्ने थिएन र देश खरानी हुने थिएन। देश खरानी बनाउनु त बनाउनु भयो, अहिलेसम्म पनि उहाँले आफ्नो घमण्ड र दम्भलाई खरानी बनाउन सक्नु भएन। सबैभन्दा पहिला सबैलाई समेट्नको लागि चाहिँ आफूले आफैलाई भित्र भएको दम्भ चाहिँ खरानी बनाइदिएको भए उहाँ स्वाभिमानी हुनुहुन्थ्यो। साँच्चै नै उहाँकै पार्टीका नेता कार्यकर्ताले पनि स्वीकार्न योग्य हुनुहुन्थ्यो। जो उहाँलाई गाली गर्ने नेता कार्यकर्ता त उहाँकै पार्टीका धेरै छन्।
हो।
त्यसकारणले अब बालेन शाहको विषयलाई लिएर टिका टिप्पणी गर्नु, गाली गर्नु विपक्षको धर्म हो। उहाँले आफ्नो कर्तव्य निर्वाह गर्नुभयो भनेर बुझ्न सकिन्छ।
अब जसरी बालेन शाहले अहिले पुराना नेताहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने भनेको थियो, पुरानो सम्पत्तिहरू अकुत सम्पत्ति हामीले राज्य संस्थामा फिर्ता ल्याउने भनेको थियो।
एकदम
म विवरण दिन्न, के गर्छ बालेनले, गरोस् न, मेरो खरानी लगेर विवरण मैले सार्वजनिक गर्ने, के देखाउने मैले भनेर यस्तो भनेका छन्।
एउटा कुरो त सम्पत्ति छैन देखाउनै पर्दैन, अनुसन्धान र छानबिनबाट आउँछ, भेटिनै हाल्छ। नदिनुको परिणाम, म दिन्न भन्नुको परिणाम के हो भने तत्कालीन अवस्थामा नपरन्जेलसम्म हो, पर्दाखेरि त भोग्नै परिहाल्छ, बिहोर्नै परिहाल्छ। कानुनभन्दा माथिको कोही छैन भन्ने कुराको नजिर हिजो उहाँहरू आफू सत्तामा हुँदा पनि देखाउनु भएको छ र उहाँ अहिले सत्ता बाहिर हुनुहुन्छ तैपनि भोग्नुपर्छ।
त्यसो भए यो बालेन सरकार होइन केपी ओलीको अर्थअनुसार सरकारै होइन यो
यस्तो हो, यो सरकारलाई म टेर्दिनँ भन्नु विपक्ष भएको भूमिका निर्वाह गर्नसम्म पाइयो, सरकारलाई मान्दिनँ भन्न त पाइएन नि फेरि।
भनेको छ त। म यो आयोग मान्दैन, सरकार मान्दैन, हामी आउँछौँ भनेका छन् कि।
यस्तो हो, पक्कै आउन पाइयो। जनताको मन जितेर जाने ठाउँ भनेको संसद हो, सरकारमा हो। तर अब यो नसुतिकन देखेको सपना कति साकार हुन्छ भन्छ नि,
यो घमण्ड कहिलेसम्म रहन्छ केपी शर्मा ओलीको?
त्यही त त्यो सपना चाहिँ त्यतिखेरसम्म रहिरहन्छ नबिउजिन्जेलसम्म।
धेरैले अहिले के बुझेका थिए भने अध्यक्ष पदबाट छोडिदिएको भए, युवाहरूलाई दिएको भए राम्रो हुन्थ्यो, एमाले साथ सपोर्ट गर्थे युवाहरूले भनेका थिए। तर फेरि अध्यक्षमा एमालेका केपी शर्मा ओली आए, के भन्नुहुन्छ?
जहाँसम्म केपी शर्मा ओलीले आफू म अध्यक्ष नै बस्छु, म छोड्दिनँ भन्नु पार्टीको आफ्नो नितान्त निजी विचार हो। पार्टीका नेता कार्यकर्ताले उहाँलाई साथ र सहयोग दिन्जेलसम्म अध्यक्ष बन्ने हो, नदिएका दिन त छोड्नै परिहाल्छ नि। हटाउन नसक्नु त फेरि उहाँकै नेता कार्यकर्ताको दोषी हो नि त। युवालाई दिनुपर्छ पर्दैन भन्ने कुरो त उहाँको पार्टीले बुझ्ने कुरो होइन, एमालेकै पार्टीले बुझ्ने कुरो हो, एमालेकै पार्टीका चाहिँ नेता कार्यकर्ताले बुझ्ने कुरो हो। हामीलाई यति मात्रै थाहा छ कि देश र जनतालाई सुशासन चाहिएको छ, देश र जनतालाई न्याय चाहिएको छ, देश र जनतालाई विकास चाहिएको छ।
केपी शर्मा ओलीले केसम्म भनेका छन् भने मेरो शिर काटिन सक्छ तर म बालेनको अगाडि झुक्नेवाला छैन भनेका छन्। के भन्न खोज्नु भएको?
त्यो चाहिँ यस्तो हो, त्यो दम्बले कार्यकर्ता बटुल्न खोजेको होला। हामी पछि छैनौँ है, अगाडि नै छौँ भनेर चाहिँ कार्यकर्तालाई सान्त्वना दिएको जस्तो लाग्छ मलाई।
होइन,
यदि अस्तिको दिन विद्या भण्डारीको सदस्य शुद्ध नदिने पार्टीले अहिले विद्या भण्डारीलाई प्रवेश गराए नि, माधव नेपाल र प्रचण्डलाई चाहिँ पार्टीबाट बाइपास गराउनलाई चाहिँ अध्यादेशसम्म ल्याउन सफल भएको पार्टीको नेतृत्वले अहिले मिलेर एक भएर जानुपर्छ भन्न पनि भ्याए नि। यसको मतलब के हो भने जनता कति छन्, अब जनताले कति विश्वास गर्छन् र हामीले कति गर्न सक्छौँ भन्ने आधार बटुल्दै होला जस्तो मलाई लाग्छ।
एमालेलाई त्यसो भए जनताले विश्वास गर्दैनन्।
हिजोको अवस्था जसले सत्ताको स्वाद चाखेका छन् उनीहरूले एमाले बन्नु, एमाले हुनु, एमालेमा रहनु कुनै ठुलो कुरो भएन। अन्यथा त एमालेबाटै निक्लिएर गएकाहरू रासपामा चाहिँ नि नेता कार्यकर्ता बनेका छन् त। एमालेबाटै फुटेर गएर चाहिँ माधव नेपाल अर्को पार्टी खोलेर बसेका छन् त। एमालेबाटै सकिएकाहरू चाहिँ अन्त गएका हुन् नि त, होइन र? त्यस कारणले म अझ पनि सिँगै छु, ठुलै छु भनेर भन्न पाइयो। टुक्रिएर गएका त हामीलाई थाहा छ नि त। प्रचण्ड पनि त्यही पार्टीमा थिए, माधव नेपाल झलनाथ पनि त्यही पार्टीमा थिए, भीम रावल पनि त्यहीँ थिए, छन् त अहिले। त्यस कारणले पनि जे भनिएको र जे सोधिएको कुरा त्यति सजिलो र त्यति सहज होइन।
तर देश बनाउनुको लागि त एक आपसमा मिल्नुपर्ने हो, तर यहाँ त एक आपसमा जुधिरहेका छन्।
हजुर, एउटा के छ भने देश विकास गर्नका लागि नेता बनेका होइन, आफू बन्नका लागि नेता बनेका रहेछन् भन्ने कुरो अहिलेको सम्पत्ति छानबिन आयोग र जो देशमा मौलाएको भ्रष्टाचारले प्रष्ट गरेको छ। जो विधिको शासन कानुनी राज मानिदिएको भए दशौं वर्षदेखि सहकारी पीडितहरूले न्याय पाउँथे। त्यहाँ नेता कार्यकर्ता कसका छन्? उनीहरूकै छन्। त्यहाँ मात्र कानुनी राज चलाइदिएको भए डन्डा तिनलाई चल्थ्यो जसले गलत गरेको थियो। त्यसपछि चलाउने त उनीहरूले नै हो नि। हामीले केपी ओलीको पद हामी लिन्छौँ भने हो र हामीलाई केपी गए के, बालेन भए के भन्थ्यौँ नि हामी, होइन र? तिमीले नगरेका कारणले बालेन चाहिएको, तिमीले नगरेका कारणले युवा चाहिएको, तिमीबाट केही नभएका कारणले नयाँ परिवर्तित समाज चाहिएको। त्यो समाजमा जो अटाउन सक्छ त्यो आउँछ।
उसो भए त ओलीले देश त सिद्ध्याए सिद्ध्याए, तर पार्टी पनि सिद्ध्याए भन्ने आरोप छ।
अहिले समग्रमा एकछिन अगाडि म यी मिडिया हेर्दै के पेपर हेर्दै थिएँ, यो पेपरमा त्यही भनिएको छ। अब यिनको दम्बले पार्टी पनि सकिने भयो। पक्कै पनि उनीहरूको पार्टी मजबुत हुनुपर्छ, जुन युवा जोस जागरका साथ अगाडि बढ्नुपर्छ भन्नेहरूले पाकाले छोडिदिए हुन्थ्यो भन्दैछन्। पार्टी रहोस् नरहोस् पद चाहिँ काहीँ नजाओस् भन्नेहरू होइन, यही बुढापाकाले नै चलाउनुपर्छ भन्दैछन्। त्यो उनीहरूमाथि रहेको आफ्नो पार्टीको मूल्याङ्कन गर्ने एउटा सीमित क्षेत्र छ नि, त्यो घेराभित्रको खेल हो यो। तर यसलाई नभएर समग्र देशैभरिलाई हेर्ने हो भने अब परिवर्तित युवा शक्ति नै अबको सक्रियता हो।
त्यसो भए यिनीहरू देश होइन व्यक्तिगत विकासका लागि नेता बनेका हुन्।
हिजो देखिएको छ त, जस्तो सहकारी विकास बैङ्क चलाउने कसको आडमा चलाए, दलको आडमा चलाए, डुबेपछि कहाँ गए, फर्मेलिटी पुरा गरेर डलौटीमा घर गए। अर्को दुई चारवटा सहकारीका नाम लिन सकिन्छ, ती जुन सहकारीहरू पार्टीकै आडमा अर्बौँ रुपियाँ डुबाएका छन्। उनीहरूले देश र जनतालाई बनाउनै गएका भए सहकारी चलाउन पाइन्छ। सहकारी सञ्चालन गर्नलाई कसैले विरोध गरिरहेको होइन। जनतालाई डस्न पाइन्छ कि पाइँदैन, ठग्न पाइन्छ कि पाइँदैन भनेर कुरा गरे हो नि हामीले त। जनतालाई न्याय दिनुपर्छ भनेर आवाज उठाएको हो नि हामीले। हिजो नाउँ रविको बेचाएर सहकारीमा ब्रह्मलुट गर्नेहरू आज दलको दलदलमा गएर बस्नेहरू नै पर्याप्त मात्रामा त भेटियो त। अब उनीहरूको सम्पत्तिसहित सम्पूर्ण खोजबिन र छानबिन हुँदैछ। सहकारी पीडितले अब न्याय पाउने क्रममा अगाडि बढेको बेलामा उहाँहरू के गर्दै हुनुहुन्छ भने अहिले पनि आन्दोलन गरौँ, विद्रोह गरौँ, जनता त हो भनेर पछि लागिहाल्छन् भन्नेमै हुनुहुन्छ जस्तो लाग्छ।
तर हिजो केपी शर्मा ओलीले भनेको एउटा कुरा चाहिँ सत्य जस्तो लाग्यो क्या।
हजुर
अब हामीले भारतको सीमा मिचेका छैनौँ र मिच्न पनि दिने छैनौँ, बरु भारतले मिचेको छ भन्ने कुरा निकाल्नु भएको छ। यो कुरा कस्तो लाग्यो? बालेनको भन्दा त राम्रो बोल्यो होला नि ओलीले।
सुन्नुहोस् न, एउटा कुरो चाहिँ मैले तपाईँको मिडियामा पहिलो दिन पनि बोलेको छु, आज पनि त्यो कुरालाई अझ प्रश्न पार्न चाहन्छु। यो डिप्लोमेटिक भाषा थियो र डिप्लोमेटिक भाषा नै बोलेका हुन् बालेनले। त्यही बोलीका कारणले आज हिजो विवादमा रहिरहेका सबै सीमा विवादहरू अन्त्य गर्नको लागि हिजो रासपाका पार्टी सभापति रवि लामिछाने र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी बीच दुई देशका प्रमुख जिम्मेवार पात्रहरूसँग सहमति भएको कुरा त आज मिडियामा छ्यापछ्याप्ती छ त। रह्यो लिपुलेख, लिम्पिया धुरा र कालापानी, हिजो त्यो पनि समस्या समाधान गर्नको लागि पटक पटक आवाज उठेको कुरा त सामाजिक सञ्जालमा छ, तर किन यो विषयलाई उठान गरिएन र कार्यान्वयन गरिएन भन्ने सवाल चाहिँ जिउका त्युँ तोडमोड गरेर राखिएको छ। किनकि हिजो सम्झौता गर्दाखेरि चाहिँ खोला साझा हो, पानी आधा आधा हो भनेर सम्झौता गरेर आउने, जनतालाई चाहिँ काला पानी हाम्रै हो हाम्रै हो भनेर बेकुबी बनाएर राखिरहने खेल त हिजोको नेता नेतृत्वदायी भूमिका निर्वाह गर्ने देश सञ्चालकहरूले गरेको नि। त्यसको भागीदार को हो? काङ्ग्रेस एमाले माओवादी नै हो। जसले खोला साझा बनायो नि, खोला त काङ्ग्रेस र एमाले भन्यातिर हिँड्दैन। जतिखेर सम्झौता गर्दा खोला साझा हो, पानी आधा आधा हो भने खोला नै नेपाल पसेपछि कसको भयो, खोला नै भारतमा पसेपछि कसको भयो? साझा भयो कि आधा भयो? त्यहाँ त भूभागै रहेन। त्यस कारणले जतिखेर सम्झौता गर्दाखेरि पनि नाप नक्सासहित हुनुपर्थ्यो होला नि। आफू सम्झौता गरेर बेच्दै हिँड्ने, अनि अहिले 2 महिना भएको छैन बालेन सरकार सत्तामा पुगेको, बालेन शाहले देशद्रोही काम गरिहाल्यो भनेर विज्ञापन गर्ने। बालेन शाहले देशद्रोही गरेको होइन, डिप्लोमेटिक भाषा जुझ्नै नसक्ने ठाउँमा जुझ्नलाई तयार भएको।
त्यसो भए राजीनामा दिनु पर्दैन बालेन।
बालेन शाहले किन राजीनामा दिने, के का लागि राजीनामा दिने?
मागिरहेछन् त सडकमा।
यस्तो माग्न त के छ भने नि, बालेन शाह प्रधानमन्त्री भए उता शपथ खाए, भोलि बिहान उठेर जय जयकार गर्नुपर्ने ठाउँमा राजीनामा देऊ भनेर मागे। किन? के थियो? नियुक्ति हुन पाएको छैन, राजीनामा दिनुपर्ने। राजीनामा माग्नेको काम हो, कर्तव्य निर्वाह गर्नेले गर्दै गर्छ।
उसो भए बालेन बोले पनि विरोध हुने, नबोले पनि विरोध हुने।
सुन्नुहोस् न, बोल्दा किन बोलिस्, हाम्रो अनुकूल बेगर बोल्ने हो भनेर विरोध भयो। नबोल्दा किन बोलिनस्, हामीले त तेरो बोली सुन्न पो संसद आएको त भनेर विरोध भयो। संसदमा किन आइनस्, हामी त पर्यो भने सेल्फी नै खिचिदिन्थ्यौँ त भनेर पनि विरोध भयो। केही पात्रले सेल्फी खिचेको देख्नु भएको छ नि, बालेन पुगेपछि हतार हतार कसैले जुत्तासँग सेल्फी खिचे, कसैले चस्मासँग सेल्फी खिचे, कसैले दायाँ बायाँ क्रस गर्दै गरे मौका पारेर पनि सेल्फी खिचेर हालिरहेका छन् त सामाजिक सञ्जालमा। भनेपछि बालेन चाहिँ जसरी पनि उपस्थिति भइदिनु पर्यो, अनुहार देखाइदिनु पर्यो। बालेनले बोल्न चाहिँ बोलिदिनै पर्यो, जे बोले पनि हामीलाई विरोध गर्न भाषा चाहियो, त्यस कारणले विरोध गर्न पाउनु पर्यो। के अर्थ? मैले अस्ति पनि भने, आज पनि म फेरि एउटा कुरो के दोहोऱ्याउँछु भने, बालेन शाहले हामी भारतसँग जुझ्न सक्दैनौँ, 17 जिल्लासँग हामी लड्न सक्दैनौँ भनेर चाहिँ बोलेको होइन कि साँच्चै नै नाप नक्सासहित अब हाम्रो भूभाग छुट्याउनको लागि एउटै विकल्प थियो, तिमीले मेरो पनि मिच्या छौ भन्दाखेरि चाहिँ दुईजना हुनुहुन्छ तपाईँहरू, के हो के हो, होला, मैले मिचेको ठाउँमा पनि म दिन्छु, तपाईँहरूको पनि मिचिएको चाहिँ फिर्ता गर्नुपर्छ भनेपछि त पल्लो छिमेकीले के भन्ने भयो भने सही कुरा गरे है, मेरो पनि त अब नापिने भयो नि, छिमेकीको पनि नापिने भयो, मेरो पनि नापिने भयो, तपाईँहरूको पनि पाउनुहुन्छ। भनेपछि यो डिप्लोमेटिक भाषा हो भनेर मैले अस्ति भनेको थिएँ। आज पनि मेरो बुझाइमा यो भाषा नै देशैभरिका खुला सिमानालाई व्यवस्थापन गर्ने बाटो हो।
अब राजीनामा नदिए पनि माफी चाहिँ माग्नुपर्छ सदनबाट भनेका छन्, के भन्नु?
यस्तो हो, अब राजीनामै मागे, अब नदिने भए, त्यस कारणले माफी मागे नदिने होलान्।
सदनबाट जवाफ नदिने भनिसक्यो। अब
सुन्नुहोस् न, नदिने कुरालाई दिनै पर्छ भनेर किन? तपाईँले जे जे माग्नुहुन्छ मैले त्यो त्यो दिनुपर्छ भन्ने तर्क छ? जवाफदेहिता त्यहाँभित्र पर्छ?
विद्रोह गर्नेकोहरूका लागि त छ नि।
त्यहाँ त पर्दैन। सुन्नुहोस् न, विरोध गर्नेको लागि, विरोधै गर्नेका लागि हो भने या त 30 सिटको भन्नुहोस्, या त 20 सिटको भन्नुहोस्, या त 10 सिटको भन्नुहोस्, या त 4-5 सिट 6 सिटको भन्नुहोस्, कसैको पनि जोड्दाखेरि 138 पुग्छ? 138 पुग्दैन भने राजीनामा किन मागे? राजीनामा दिए पनि राजसभाकै सरकार बन्ने हो, राजसभाकै प्रधानमन्त्री बन्ने हो, उनीहरू त आउँदैन नि त, के अर्थ रह्यो त? हामीले त्यसलाई त गलायौँ, तिमीहरूलाई नि गलाउँछौँ भन्ने मात्र न हो। त्यस कारणले कसैले विरोध गर्यो भनेर राजीनामा दिनु अथवा चाहिँ विरोध गर्यो भनेर तपाईँको उत्तर म दिन्छु भनेर दिन जरुर छ? बालेन शाहले संसद गए नि जाउन्, संसद नगए पनि नजाउन्, देश र जनतालाई न्याय दिने कामहरू शिक्षा, स्वास्थ्य र सुकुम्बासीको व्यवस्थापन सबैभन्दा पहिला गरौँ। यो अहिलेको अति आवश्यकता, जनताले मागेका एउटै कुरा छन्, हामीले निःशुल्क स्वास्थ्य पाउनुपर्छ।
जुन हाम्रो भदौ 23 र 24 गते जेनजी आन्दोलन भयो, त्यसको गौरीबहादुर कार्की र मानव अधिकार आयोगको प्रतिवेदन सार्वजनिक गर्यो।
हजुर
त्यसमा केपी शर्मा ओलीको हामीले बयान लिएर प्रतिवेदन लेखेका छौँ भन्ने थियो।
हजुर,
तर हिजो केपी शर्मा ओलीले भने मैले बयानै दिएको छैन, मेरो नाम लेखेको छ बयान दियो भनेर, मैले बयान दिएकै छैन भन्नुभएको छ। के भन्नुहुन्छ?
यस्तो हो, केपी शर्मा ओलीले बयान दिनु नै भएको छैन र बयान दिएर लेखियो भन्ने सवालमा केपी शर्मा ओलीको घरमा गौरीबहादुर कार्की आयोगका सदस्यहरू पुगेको कुरा त सामाजिक सञ्जालमा आएकै थियो। अब रह्यो मानव अधिकार आयोगको कुरा। मानव अधिकार आयोग गयो गएन भन्ने कुरामा त मानव अधिकार आयोगले प्रतिवेदन बुझाइसकेपछि सरकारलाई बुझाउने कुरा हो, सरकारले त्यसको उत्तर दिने कुरा हो। जहाँसम्म लाग्छ उत्तर दिनुभयो दिनु भएन होइन, भदौ 23 र 24 गते प्रधानमन्त्री उहाँ हुनुहुन्थ्यो। यो देशको सम्पूर्ण त्यो बेलाको क्षतिको जिम्मेवारी पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री, पूर्व त्यहाँका मन्त्री परिषदका सबै पदाधिकारीहरू भागीदार हुन्, सबैले लिनुपर्छ।
बयान दिनुपर्छ। त्यसो भए
सबैले भागीदारै भएपछि त के के गर्नुपर्छ? कानुनले दिएको कुरा र मागेका कुरा सबै दिनुपर्छ।
म दिन्न, के गर्छस् भने त।
त्यो त यस्तो हो, सबैका पालो त्यतिखेरसम्म आउँछ जतिखेर बोल्ने बेलासम्म हो, परेपछि त फेरि एक्लै हो, दिनै परिहाल्यो।
हिजो रवि लामिछाने र नरेन्द्र मोदी बीच भएको भेटघाटले राजनीति वृत्तमा थप तरङ्ग मचाएको छ क्या।
हजुर हजुर,
पुराना नेताहरू त आत्तिएका छन्, के भयो के हुँदैछ, प्रधानमन्त्रीलाई जस्तो स्वागत भयो भनेर। तपाईँ के भन्नुहुन्छ यो विषयमा?
त्यति मात्रै होइन, सामाजिक सञ्जालमा पनि प्रष्टसँग छ र हामीले धेरैवटा जुन गुगलबाट सर्च गरेर खोज्दाखेरि पनि यति ठुलो स्वागत र यति ठुलो सम्मान नेपालको हकमा कि त बीपीले पाए कि त राजा महेन्द्रले नै पाए।
रवि
त्यसपछिको पहिलो पात्र भनेकै रवि लामिछाने।
हजुर,
रवि लामिछानेलाई गरिएको सम्मान र स्वागतमा अतालिएकाहरू र जो भड्किएर बोल्नेहरूले त यतिसम्म भन्न भ्याए, यतिसम्म लेख्न भ्याए, रातो कार्पेट बिछ्याएर लेन्डुप बनाउन लाग्यो भारतले भन्न पनि भ्याए र दसैँलाई पालेको खसी हो, जति राम्रो घाँस हाले पनि आखिरमा त्यसलाई काट्ने नै हो भन्ने खालको अभिव्यक्ति दिन पनि भ्याए। यसमा चाहिँ मेरो बिल्कुलै फरक मत छ। यो सम्मान नेपालले पाएको हो, नेपाली जनताले पाएको हो, नेपाली जनताप्रति भारतले देखाएको जो सम्मान हो यो। त्यसकारणले रवि लामिछानेले सम्मान पाए, नेपालले केही पाएन। रवि लामिछाने लेन्डुप हुने भए नेपाल बर्बाद हुने भयो भनेर जसले भ्रम छर्दैछ ती देशका गैर जिम्मेवार पात्र हुन्। त्यसकारणले अहिलेको सम्मान भनेको तपाईँ हाम्रो सम्मान हो, नेपाली 3 करोड नेपाली र नेपालको सम्मान हो।
अब
यसलाई चाहिँ दुई देश बिचको सदियौँदेखिको सम्बन्धलाई अझ प्रगाढ र चाहिँ अझ स्तरीय बनाउनको लागि चाहिँ साँच्चै महत्त्वपूर्ण भूमिका खेल्छ र यो निकै उचाइको विषय पनि हो।
नरेन्द्र मोदीले सामाजिक सञ्जालमा एउटा स्ट्याटस पनि लेखेका थिए, म एकदमै खुसी छु रविजीलाई भेट्दाखेरि भन्ने कुरा पनि साँठगाँठ गरेका थिए। के भन्नुहुन्छ तपाईँ?
त मैले भनि नै हालेँ, साँच्चै नै कुरा के हो भने नरेन्द्र मोदीसँग भित्री कुराहरू के भए भन्दा पनि अहिले सीमा विवादको समस्या सुल्झाउने कुरै पहिलो महत्त्वपूर्ण कुरा भयो।
के कुरा भयो नरेन्द्र मोदी?
त्यसपछि दुई देश बिचको साझेदारी सम्बन्ध र चाहिँ साझेदारी सहभागितामा चाहिँ देश निर्माणका कुरा नै अर्को महत्त्वपूर्ण हो। हाम्रो 3 करोड जनता भएको सानो भूभाग र उनीहरूको 150 करोड जनता भएको ठुलो भूभाग, जो दुई देश बिचको खुल्ला अर्थतन्त्र, खुल्ला सिमाना र खुल्ला नाकाका कारणले भोलि हुन सक्ने कुनै पनि घटना परिघटनालाई पनि व्यवस्थित गर्नको लागि मोदी र रवि लामिछाने बीच महत्त्वपूर्ण सहकार्य र महत्त्वपूर्ण भूमिकाको विषयमा चाहिँ छलफल भएको कुरा विशेष सूत्रले भने अनुसार चाहिँ राम्रै भयो भन्ने कुरो पाइन्छ।
हिजोका दिनमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत जाँदाखेरि मुन्द्रा राङ्गा दिएर पठाएको थियो, रविलाई भोटे कुकुर दिएर पठाउने भन्ने कुरो छ, के भन्नुहुन्छ?
यसो कसैले भन्दै गर्दा, सुन्नु न, कसैले भन्दै गर्दाखेरि त्यसलाई फेरि पनि हामीले टिका टिप्पणी गऱ्यौँ भने आखिरमा उसको चरित्र, उसको स्वभाव र उसको व्यवहार चाहिँ बोलीले थाहा हुन्छ, कुन संस्कारमा हुर्केको छ ऊ, कुन स्कुलिङ हो उसको भन्ने कुरा।
उपहार स्वरूप।
त्यहाँ सिस्टमले तयार गरेको रहेछ भने यो कुनै उन्नत जातको छ नि, हामीले बाख्रा पनि लिएर आयौँ नि, प्लेन चढाएर बाख्रा लिएर आयौँ, 2-2.5 लाख पर्छ अरे एउटा बाख्राको भन्दै थिए। कुन नेता कार्यकर्ताका चाहिँ घरमा पालियो, त्यो बाख्राको प्रगति के हो, प्रगति भयो भएन अहिलेसम्म त जनताले पाएका छैनन्। त्यसपछि बाहिर देशले बाख्रा दियो, भारतले भैँसी दियो। त्यो त उन्नत जातको राँगा भैँसी दिनु भनेको त्यसलाई एउटा अहिले आधुनिक विकासका लागि एउटा उत्पादकत्व बढाउनको लागि र त्यसलाई चाहिँ हाम्रो देशमा भएको परिवर्तित चिज वस्तुहरूलाई चाहिँ तिमीहरूले पनि प्रयोग गर है भन्नु हो। त्यसो भन्दै गर्दा त्यहाँ एउटा विशेष निगरानीमा यहाँ हुन सक्ने सम्भावित घटनालाई पनि क्यास गर्न सक्ने खालको त्यस्तो खालको उत्पादित कुकुर रहेछ भने नेपाललाई पठाउनु के ठुलो कुरो हो। र यो भोटे कुकुरको त हाम्रो भोटे कुकुर चाहिँ उनीहरूलाई पठाउनु पर्ने खालको भोटे कुकुर उत्पादन हुन्छ हाम्रै देशमा।
अनि उपहार के ल्याउँछन् तपाईँ भनिदिनुहोस् न, के दिन्छ नरेन्द्र मोदीले?
सबैभन्दा पहिला मोदीले उपहार दिन्छन् दिँदैनन् भन्ने भन्दा पनि जो हाम्रो सदियौँदेखिको सम्बन्धलाई चाहिँ नि अझ प्रगाढ पारुन् र जो हाम्रो सास सिमानाको विवाद अन्त्य गर्ने खालको एजेन्डा बोकेर आउन्, यतिमै हामी पर्याप्त छौँ।
खुसी छौँ नेपाली जनता।
एकदमै
नेपालको भूभागको विषयमा समाधान हुनु पर्यो सीमा विवादको बारेमा।
एकदमै हामी सदाका लागि भारतदेखि हाम्रो चाहिँ भारतीय विस्तारवादले हाम्रो देशमा चाहिँ हस्तक्षेप गर्यो, हाम्रो देश चाहिँ लुटेर लग्यो, हाम्रो देश खाइसक्यो भनेर चाहिँ त्यसैलाई नारा बनाएर भोट माग्नेहरूको दिन सदाको लागि अन्त्य होस्। भारत र नेपालको सम्बन्ध सदियौँसम्म फेरि समदूर बन्नको लागि पनि मद्दत पुग्योस्, त्यति भए पुग्छ।
अहिले हर्क साम्पाङलाई ठुलो झट्का लागेको छ, सयौँ पार्टी नेता कार्यकर्ताहरू अहिले पार्टी छोडिरहेका छन्, तपाईँ के भन्नुहुन्छ?
एउटा पूर्ण गतराज भन्ने चाहिँ पार्टी केन्द्रीय सदस्यले छोडेको कुरा त मैले हिजो सामाजिक सञ्जालमा देखेको थिएँ। उहाँसँगै केही उहाँका साथीहरूले पनि छोडेको भन्ने कुरो आयो र त्यहाँ चाहिँ के हो भने अहिलेको अभिव्यक्तिलाई पहिलो प्राथमिकतामा राखेको रहेछ र अर्को दोस्रो चाहिँ उहाँले खेल्दै गर्नुभएका भूमिका चाहिँ देश र जनतालाई भन्दा पनि विपक्षी दलहरूको आड भरोसालाई चाहिँ टेवा पुग्ने भयो, त्यस कारणले हामी बाहिरियौँ भन्ने खालको चाहिँ अभिव्यक्ति पाइँदैछ।
होइन, हर्क साम्पाङ त राम्रो मान्छे हो नि, माटोबाट हामी देश बनाउँछौँ भन्ने मान्छे, ऊ गलत हो र?
यस्तो हो, तपाईँ त माटैमा उभिनु भएको छ नि, तपाईँले पनि त श्रम गर्नुभएको छ नि, यतिले देश बन्दैन के? तपाईँले गर्दै गर्नुभएको श्रमले कर्ममा मद्दत चाहिँ पक्कै पुग्छ। माटोमा त तपाईँ सबै पृथ्वीमा उभिने नै माटोमा हो नि, माटोले मात्रै देश बन्दैन, माटो र बाटो दुइटै चाहिन्छ र त्यो दुइटैलाई परिचालन गर्नको लागि त्यही अनुसारको क्षमता पनि चाहिन्छ।
एउटा इन्टरभ्यू मैले हेरेको थिएँ हर्क साम्पाङको, महावीरकोमा बुद्धि छैन राजनीति छैन भन्ने कुरा गर्नुभएको थियो। महावीर पुनमा छैन राजनीति र बुद्धि छैन, दिमाग छैन महावीर पुनको?
हेर्नुहोस्, महावीर पुनसँग राजनीति गर्ने विचार नभएकै कारणले उहाँले स्वतन्त्र एक्लै जितिदिनु भयो, कोही पनि चाहिएन कि उहाँलाई। अनि विश्वले सम्मान गर्दा गर्दै म यो सम्मान देशबाट खानुपर्छ, देश र जनताले पाउनुपर्छ, मैले होइन भनेर यहाँ आएर एउटा आविष्कार केन्द्र चलाउनको लागि र जो डुबेको संस्थालाई जीवित बनाएर बचाउनको लागि उहाँ आफू लेखेको किताब सुद्धा बेचेर पैसामा कन्भर्ट गर्दै हुनुहुन्छ। उहाँ बुद्धि नभएको, तपाईँको गोजीको पैसा मागेर लाँदै हुनुहुन्छ उहाँ बुद्धि भएको। त्यो त समीक्षा गर्ने कुरा हो।
हर्क साम्पाङले देख्नु भएन हर्कबाद निकालेको किताब तपाईँले? हर्कबाद
सुन्नुहोस् न, त्यही त तपाईँको गोजीको पैसा लाँदै हुनुहुन्छ, त्यसबाट आउने भिजन के हो? उहाँले त प्रश्न भन्नुभएको छ, मैले बेचेको किताब र मैले काटेको रसिद त्यो आविष्कार केन्द्रमा जान्छ जाँदैन, खोज्ने अधिकार तपाईँसँग छ।
विद्वान हुन् महावीर पुन भनेका वैज्ञानिक।
एकदमै देशले गहना जुन छ नि, एउटा भनाइ छ, सुनको कचौरा लिएर भिख माग्न जाने भिखारीलाई त्यो कचौराको के महत्त्व?
संसदमा जबसम्म महावीर पुन आन्दोलन गर्दैनन् तबसम्म देश ठिक गतिमा चल्दैछ भनेर बुझ्नुपर्छ भनेका छन् धेरैले।
एउटा उनले ट्याक्क बोल्छन् नि, जुन शब्द बोल्छन् एकदम महत्त्वपूर्ण, बोली मन नपर्ला कसैलाई, तर साँच्चै नै जिउँदो सपुत मान्नुपर्छ महावीर पुनलाई। भोट माग्न जाँदा नदेऊ न के भयो र, तर नेता त मै हो नि त भन्दै गएर भोट मागे। काम गर्दाखेरि यो तिमीले लगेको किताब नि बाबु 2 रुपियाँ भए पनि एउटा आविष्कार केन्द्रलाई चाहिँ नि मद्दत पुग्छ भनेर बेच्या हो, त्यतिकै बस्नु हुँदैन भनेर काम गरे हो भन्नुहुन्छ। भनेपछि कतिवटा कुरा छ हेर्नुहोस् त, त्यो चाहिँ साँच्चै जिउँदो सपुत हो देशको लागि।
उसो भए हर्क साम्पाङ र महावीर पुनलाई तुलना गर्नु मिल्दैन।
एउटा कहाँ के भने जस्तो भइगयो नि, यो त साँच्चै नै आकाश र धरतीको मिलन हुन्छ भने जस्तो कुरा हो कि दुइटैको स्पर्श हुँदैन, दुईजनामा धेरै धरातल फरक छ।
एउटा क्युआर पार्टी भनेर पनि जुन आरोप छ नि जनताहरूले लगाइरहेको, के हो त्यो विषय?
त्यो चाहिँ यस्तो हो, आजभोलि त्यो काङ्ग्रेसले क्रियाशील नवीकरण गरेछ, सबैको अगाडिपट्टि क्युआर छ कि तपाईँको पनि हरेक पसलमा पुग्नु भने क्युआरै चलाउनुहुन्छ नि। यो समयको माग पनि हो। क्युआरलाई हामी धेरै पर नजाउँ। मैले तपाईँको फेसबुक चलाउनु पर्यो भने अथवा मेरो फेसबुक तपाईँले चलाउनु पर्यो भने पनि क्युआर चलाउने समय आइसकेको छ। यसलाई सामान्य मानौँ, तर त्यो क्युआरबाट आएको चिजलाई दुरुपयोग गरिन्छ कि भन्ने कुरालाई चाहिँ गहन मानौँ।
अब
त्यसलाई चाहिँ सदुपयोग हुनु पर्यो। जनताको पैसा सही ठाउँमा लगानी भएको छ कि छैन त्यो खोज्ने व्यवस्थापन चाहिँ हुनु पर्यो भन्ने मलाई लाग्छ।
अन्तिममा काङ्ग्रेसले अहिले छाया सरकार गठन गरेको छ।
हजुर,
बालेन सरकारमाथि निगरानी राख्नको लागि सीसीटीभी जस्तै उसले काम गर्छ के। छाया सरकारको प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री हरेक मन्त्रीहरू तोकेको छ, के भन्नुहुन्छ तपाईँ?
त्यो चाहिँ यस्तो हो, माओवादी जङ्गल गइसकेपछि माओवादीले समानान्तर सरकार बनायो, सुरुवात माओवादीबाट भएको। अब अहिले अरू गर्न सक्ने ठाउँ नभइसकेपछि छाया सरकारको रूपमा भए पनि बसेर एउटा जिम्मेवार भूमिका निर्वाह गरौँ भन्नु पक्कै पनि खबरदार र निगरानी गर्न चाहिँ पाइयो, त्यो चाहिँ राम्रो पक्ष हो।
गगन प्रधानमन्त्री नै तोक्न पाइने रहेछ है छाया सरकारमा,
होइन यस्तो के भयो र, मैले तपाईँलाई भोलिदेखि गृहमन्त्री बनाइदिएँ के। हाम्रो अहिलेको चाहिँ छ नि, हामी यो जति 50-55 जनाको चाहिँ टिम छौँ नि, त्यो 50-55 जनाको टिममा तपाईँलाई गृहमन्त्री बनाइदिएँ ल भाइ सकियो।
त्यो 50 जनाको मात्र हुन्छ।
के भयो त? तपाईँले देशैभरिको हेर्न पाउनुभयो नि, 50 जनाको मात्र हेर्ने होइन नि। आजसम्म 50का थियौँ हामी, भोलिदेखि के हो देशैभरिको हुनुभयो। त्यो चाहिँ के भने उनीहरूको पार्टीले बनाएको उनीहरूको पार्टीको लागि हो नि, त्यसका कुरा बुझाउने पनि उनीहरूले नै हो, कुरा बुझ्ने पनि उनीहरूले नै हो, निगरानी गर्ने कुरा त एउटा जिम्मेवारी लिने कुरा त हो नि।
अहिले बालेनमाथि जुन आरोप लागेको छ त्यो सामान्य हो भनेर बुझौँ।
हजुर,
अब।
मैले अघि पनि भने फेरि पनि भन्छु, यो डिप्लोमेटिक भाषाले नै आज दुई देश बिचको सीमा विवाद अन्त्य हुँदैछ, त्यस कारणले पनि यसलाई सकारात्मक लिनुपर्छ भन्ने कुरो मलाई लाग्छ।